समयको महत्त्व चाहिँ हामीले चिन्यौँ भने यो देश बनाउनलाई, यो देश बदल्नका लागि सबैभन्दा बढी सबैले नै चिन्नै पर्ने विषय चाहिँ समय हो। समय घर्केर गइसक्यो। उत्तरको चीन अर्कै उचाइमा पुगिसक्यो, दक्षिणको भारत अर्कै उचाइमा पुगिसक्यो। अहिले चीन संसारको दोस्रो अर्थतन्त्र छ र सन् 50को बारेमा विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले के भन्छन् भने 57 ट्रिलियन अमेरिकी डलरका साथ चाहिँ चाइना चाहिँ सन् 50मा पुग्दा संसारको पहिलो धनी राष्ट्र बन्छ। दक्षिणको भारत अहिले पाँचौँ अर्थतन्त्रमा छ, अबको दशकमा ऊ तेस्रोमा पुग्दैछ। र सन् 50को बारेमा भन्ने चाहिँ के भन्छन् भने 46 ट्रिलियन अमेरिकी डलरका साथ चाहिँ भारत चाहिँ विश्वको दोस्रो अर्थतन्त्र बन्दैछ। र त्यो बेलामा अहिलेको धनी राष्ट्र अमेरिका चाहिँ 37 ट्रिलियन अमेरिकी डलरका साथ तेस्रो मात्रै बन्दैछ। झन् उत्तरको त्यति पहिलो धनी राष्ट्र, दक्षिणको दोस्रो धनी राष्ट्रको बिचमा हामी रहेको बेलामा, यो बेलामा हामीले सबैभन्दा बढी सजगताका साथ ध्यान दिनुपर्ने विषय एउटा विषय समय सँगसँगै चल्ने कुरा हो। त्यसैले त्यो समय सँगसँगै चल्ने दृढता निजामती कर्मचारी युनियनले राख्नु छ, नेपाली काङ्ग्रेस पार्टीले राख्नु छ, सरकारले राख्नु छ, संसदले राख्नु छ, सिङ्गो देशले राख्नु छ। र हामी समय सँगसँगै अगाडि बढेर नागरिक पङ्क्तिमा जे जस्ता प्रश्न आउँछन्, असन्तुष्टिहरू आउँछन्, त्यसलाई हल पनि गर्नुहोस्। कोही बेला श्रीलङ्काको घटना हुन्छ अनि हामी कहाँ चल्छ कि अब नेपाल श्रीलङ्का जस्तो हुन लाग्यो भनेर, नेपाल श्रीलङ्का जस्तो अर्थतन्त्रको ओह्रालोमा जाँदैछ भन्ने खालको आशंका हुन थालेको 3 वर्षभन्दा बढी भयो। तर कहीँ न कहीँ हामी बाहिरबाट ऋण लिने कुराको सन्दर्भमा केही सजग रहँदै आएका छौँ पछिल्लो समय, किनभने श्रीलङ्का चाहिँ उत्तरी चीनबाट लिएको या अन्य राष्ट्रहरूबाट लिएको ऋणको आकार यति ठुलो बढ्यो कि उसले हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारेर त्यहाँ चाहिँ अहिले उत्तरी मित्र राष्ट्र चीनको झन्डा फहराउनु पर्ने अवस्थामा पुग्यो। त्यो ऋणको ठुलो बढोत्तरी चिन्ताको विषय विश्वव्यापी रूपमै छ हरेक राष्ट्रको लागि। डेट ट्र्याप जसलाई भन्छ, ऋणको पासो भनेर। हामी पनि अहिले चिन्तित छौँ। पोखराको एयरपोर्टमा हामीले ऋण लिएर बनायौँ। संसदमै उभिएर मैले भने पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवामा बनाउनु हुँदैन थियो अन्तर्राष्ट्रिय एयरपोर्ट, कि भैरवामा बनाउँदै गर्दा पोखरा बनाउनु हुँदैन थियो। काठमाडौँबाट मधेस जानलाई एउटा फास्ट ट्र्याक नै वर्षौँ बोक सकिएको छैन, हामी हेटौँडातिरको अर्को फास्ट ट्र्याक पनि सोध्छौँ। त्योभन्दा राम्रो बरु पोखराबाट भुमैतिर नवलपरासीतिर अर्को फास्ट ट्र्याक बनाइदियो भने त्यहाँको लागि राम्रो हो। त्यसैले अहिले बहसहरू छलफलहरू चाहिँ ऋण लिने कुरामा भायबल प्रोजेक्टमा मात्रै लिउँ, जसले रिटर्न देओस्, जो देश चाहिँ ऋणमा नडुबोस्। नागरिक पङ्क्तिलाई हामी कस्तो देश भोलिको लागि हस्तान्तरण गर्छौँ भन्ने प्रश्न पनि हो। हामी कस्तो लोकतन्त्र बनाउँछौँ, कस्तो समाज बनाउँछौँ, कस्तो राजनीतिक प्रणाली सुम्पिन्छौँ, कस्तो समाज सुम्पिन्छौँ, अझै सँगैमा यो विश्व नै कस्तो बन्ने भन्ने कुरा पनि अहिले बहस र छलफलको विषय छ। त्यसैले समयको विशेष रूपमा महत्त्व छ। यो संसार कस्तो बन्ने भन्दै गर्दाखेरि एउटा प्रसङ्ग तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, जसलाई जानकारी चाहिँ छँदैछ। सन् 2020 यो संसारमा एउटा यस्तो दिन बित्यो नि, यस्तो समय वर्ष बित्यो नि, त्यो वर्ष चाहिँ यो पृथ्वीको उत्पत्ति कालदेखि आजसम्म आउँदा पृथ्वीको ओजन जति थियो त्यो पृथ्वीको वजनभन्दा मानव निर्मित संरचनाको वजनले जित्यो। त्यही पृथ्वी हो, ओजन त त्यहीँभित्र हो भन्ने स्वाभाविक हो। तर यो मैले भित्तामा छुँदै गरेको यो सिमेन्ट जब माटो मुनि थियो त्यो बेला प्रकृति थियो, जब यो भित्तामा आएर बस्यो त्यसपछि यो मानव निर्मित भयो। यो मेरो अघिल्तिर रहेका फलाम जुन बेला जमिन मुनि थियो प्रकृति थियो, अहिले आएर मानव निर्मित भयो। यी माथि रहेका सबै संरचनाहरू प्रकृतिबाटै आए, तर मानव निर्मित संरचनाहरू भए, हाइवेहरू भए, एयरपोर्टहरू भए, सडकहरू हामी जुन हेर्छौँ कालो पत्रे जुन छ, रुखमा रहँदै गर्दा रबर हुँदै गर्दाखेरि त्यो त्यहीँनिर के हुन्छ, त्यो प्रकृति हुन्छ। तर त्यहाँबाट गालेर ल्याएर जब कालो पत्रे बनाइयो त्यो मानव निर्मित भयो। यो मानव निर्मित संरचनाले सन् 2020मा प्रकृतिको संरचनालाई जितिसक्यो। त्यसैले अहिले विश्वव्यापी रूपमा ग्लोबल वार्मिङको कुरा जुन छ, जुन चिन्ता छ, कार्बन उत्सर्जनले भएको असरको जुन विषय छ, यो बेलामा हाम्रो चिन्ता चासो संसारकै सिङ्गो संसारको चिन्ता चासो के छ भने कस्तो सरकार बनाउने, कस्तो बाटो बनाउने, कस्तो समाजमा कस्तो पृथ्वी पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा पनि छ। यसको लागि हामीले धेरै कुरामा रूपान्तरण गर्न जरुरी छ, जसमध्ये एउटा समयको पालना हो, जसमध्ये अर्को प्रकृतिप्रतिका प्रेमको कुरा हो, जसमध्ये जस्तो अर्को चाहिँ के भन्दा भौतिक विकास गरिरहँदै गर्दा पर्यावरणको सम्भव भएसम्म कसरी रक्षा गर्ने भन्ने हो। त्यसैले नेपाल देश अहिले मलाई लाग्छ कि हामी यी सबै विषयहरूमा गम्भीर छलफल चिन्तन गरिरहेको बेलामा छौँ। झन् तपाईँले आज यहाँ छलफल गर्दै गर्दा तपाईँको सङ्घीय निजामती ऐनको बारेमा छलफल स्वाभाविक छ।
किन यो मन्त्रालय कङ्ग्रेसले लिएन भन्ने प्रश्न स्वाभाविक छ। यो सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ स्वाभाविक छ। तर यो सबै कुराभन्दा माथि उठेर अलिक ब्रोडर रूपमा तपाईँहरूले फेरि सँगैमा सिङ्गो राष्ट्रको सन्दर्भको दृष्टिकोणको लागि, त्यो पनि आजका लागि मात्रै होइन, अबको दशकका लागि, अबको 20 वर्षपछिका लागि। मान्छे कति बेला 84को चुनावको मात्रै 84सम्म को जित्छ को हार्छ होइन, को बाँच्छ को मर्छ हो, त्यो सामान्य कुरा हो। 84 आउँछ फेरि 89 आउँछ। तर यो देशलाई अगाडि लिएर जाने सन्दर्भमा चाहिँ एउटा मूल लाइन, एउटा मूल विचार, एउटा चाहिँ मनोवैज्ञानिक रूपमा एउटा चाहिँ उच्च मनोविज्ञानको कुरो चाहिँ प्रधान कुरा हो। त्यसैले यो बेलामा म तपाईँहरूलाई त्यो दिशातर्फ तपाईँहरूको सोचको लागि आग्रह गर्छु। अर्को चाहिँ हामी नेपालको चाहिँ जहिले पनि एउटा कुरा के भयो भने हामी सबैसँग सपना छ, व्यक्तिगत रूपमा प्रत्येकलाई यसो सोच्नुहोस्, आफूसँग सपना छ। निजामती कर्मचारी युनियनको पनि सपना छ, काङ्ग्रेसको पनि सपना छ, सांसदको पनि सपना छ, सबको सपना छ। तर सिङ्गो नेपाल देशको सपना के हो भन्ने कुराको सन्दर्भमा चाहिँ अहिले गहन विमर्श बहस कम भइरहेको छ। त्यस्तो कुन सपना होला जुन सपनामा चाहिँ सरकारमा आएका हामी पनि अहिले खुसी हुने, तर त्यही सपनामा फेरि सरकारबाट भर्खर बाहिरिएको कमरेड प्रचण्डहरू पनि खुसी हुने। त्यस्तो सपना के होला जसमा चाहिँ हामीलाई पनि दुख्ने, बाहिर रहेकालाई पनि दुख्ने? त्यस्तो कुन सपना होला जसलाई कर्मचारीदेखि सडकमा रहेको नागरिकसम्मलाई एउटै सपनाले गाँसेर लाने? के हो त नेपाल देशले अगाडि देखेर जाने सपना? दुईटा उत्तर र दक्षिणको राष्ट्रको बिचमा हुँदै गर्दा समुन्नत बन्ने भन्ने सपना गाँच्दै गर्दाखेरि मलाई लाग्छ त्यो सपनामा एउटा एकदमै मनोवैज्ञानिक रूपमा गाँच्नुपर्ने कुरा के हो भने नेपालले जित्न बाँकी छ भन्ने कुरालाई गाँच्नुपर्छ। खास गरी यो बेला नेपाल देश बनाउने भने हुटुटी छ। संसारमा हरेक कुनामा रहेको नेपालीलाई के गरौँ मेरो देशको लागि, यहीँ पनि तपाईँ हामीलाई के गर्नुपर्छ आफ्नो देशको लागि भन्ने हुटुटी भएको बेलामा नेपाल देशले जित्न बाँकी छ भन्ने सपनालाई केन्द्रीय मानसिकतामा राख्नुपर्छ भन्ने लाग्छ। त्यो मैले किन भनेको भने तपाईँ हामी जान्दछौँ नि 1816 को सुगौली सन्धि हाम्रो पराजयको दस्तावेज थियो। हामीलाई बाल्यकालदेखि के पढाइयो भन्दाखेरि भने विश्वप्रकाश, यो वीर गोर्खालीको देश, यो देशले कहिले कोहीसँग हारेन। तपाईँलाई पनि त्यही बुझाइयो, मलाई पनि त्यही बुझाइयो। अनि हामीलाई के लाग्यो भने सारा संसारै जितिसकिया छ, लड्ने त अब आपसमै हो, अब त लड्न त कोहीसँग बाँकी नै छैन, संसारलाई जितेको छ। कसैले भनिदियो रे, फेरि दोहोऱ्याउँछु, कसैले भनिदियो रे मलाई संसारका कुनै सैनिकदेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ भनिदियो रे। भक्ति थापालाई, बलभद्रलाई, अमरसिंह थापालाई शिर नेउराएर श्रद्धा गर्नुपर्छ, जसको कारण नेपाल देश पराधीन भएन, अङ्ग्रेजको नियन्त्रणमा गएन। तर जो जति सत्य हो त्यति नै अर्को गम्भीरतापूर्वक बुझ्नुपर्छ, हामी पराधीन नभएको हो तर पराजित नभएको होइन। हामीले इतिहासमा हारेका छौँ। हारेको कुरो जसले बुझ्छ त्यसले नै जित्नुपर्छ भन्ने सङ्कल्प लिन्छ। त्यो दार्जिलिङ हाम्रो थियो पहिला, त्यो कुमाउँ, त्यो गढवाल, त्यो देहरादुन हाम्रो थियो पहिला, टिस्टासम्म नेपाल थियो पहिला। आज त्यो भूगोललाई हामी फिर्ता गराउने भन्ने योजनामा छैनौँ। हामी त्यो भूगोल ल्याउँ भनेर कुनै लडाइँ गर्ने सोचाइमा पनि छैनौँ। तर हामीले यति चाहिँ बुझ्नुपर्छ कि हामी इतिहासमा हारेका थियौँ। त्यसैले नेपाल देशले जो सरकारमा होला, प्रतिपक्षमा होला, कोही कर्मचारी होला, कोही मन्त्री होला, कोही गृहिणी होला, कोही अरू व्यवसाय गरिरहेको होला, कोही किराना पसल चलाइरहेको होला, कोही रिक्सा चलाइरहेको होला, कोही बगानमा पत्ती टिपिरहेको होला, कोही चाहिँ स्वदेशमा होला, कोही विदेशमा होला, प्रत्येक नेपालीले आफ्नो मानसिकतामा के सोच्न जरुरी छ भने इतिहासमा कुनै बेला नेपाल देश हारेको थियो, हामीले नेपाललाई समुन्नत बनायौँ भने नेपालले जितेको हुन्छ र हामीले जित्न बाँकी छ भन्ने कुराको सङ्कल्प चाहिँ प्रत्येकभित्र चाहिँ भर्न जरुरी छ। मलाई लाग्छ त्यसको लागि निजामती कर्मचारी युनियनले गर्ने कामको सन्दर्भ यहाँनिर गाँसिएर आउँछ। किनभने तपाईँले सिधा यसो सोचेर हेर्नु न, तपाईँले आफूले गरिरहेको काममा सबैभन्दा प्रधान कुरो काङ्ग्रेस आउँदैन, काङ्ग्रेस आउनु हुँदैन। बिहान उठिसक्दै गर्दाखेरि तपाईँले आज काङ्ग्रेसको भविष्य के हुने भन्ने सोच्ने नै होइन। सोच्ने जम्मा के हो भने आज मेरो अघिल्तिर आएको एउटा सेवाग्राहीले मुस्कान सहितको सेवा पाएर फर्कियो कि फर्किएन। सरकारले नारै के बनाइदियो भने मुस्कान सहितको सेवा बनाइदियो, मुस्कान दिने सेवा सरकारले पनि बनाएन। मुस्कान सहितको सेवा भन्दै गर्दा त हुँदैन हुँदैन, आज तपाईँको काम हुँदैन भनेर मुस्कुराउँदै भन्दैपछि पनि सेवा त भयो, मुस्कान सहित के भयो? तर त्यो मान्छेलाई मुस्कान सहितको सेवाले के हुन्छ र? तपाईँ गम्भीरै हुनुहुन्छ, तर तपाईँले काम गरेर ल है तपाईँको काम सक्यो है त भनेर पठाउँदा ऊ खुसी भएर मुस्कुराउँदै गयो भने तपाईँ मुस्काउनु भयो कि मुस्काउनु भएन त्यो मुख्य कुरो होइन। तपाईँले सेवा दिएको मान्छे मुस्काउँदै आज अफिसबाट फर्क्यो कि फर्केन त्यो मुख्य कुरा हो। त्यसैले मलाई लाग्छ कि त्यो तपाईँले कर्म गरिरहँदै गर्दा उसलाई अभिप्रेरित गर्नुहुन्छ राष्ट्रका लागि। सिडिओ कार्यालयमा, मालपोत कार्यालयमा, कुनै पनि कार्यालयमा आएको एउटा सामान्य नागरिकले सबै डकुमेन्ट भइसकेर पनि यो कोठा नम्बर, त्यो कोठा नम्बर, आज त्यहाँ भोलि त्यहाँ, अनि फर्केर जाँदै गर्दा जब काम हुँदैन उसले तपाईँलाई गाली गर्दैन, उसले गाली काङ्ग्रेसलाई गर्छ, उसले गाली यो लोकतन्त्रलाई गर्छ, यो सिस्टमलाई गर्छ। अनि मनमा नै के भन्दै हिँड्छ भने यिनले बुझेकै छैनन्, एक दिन हामी यहाँ पनि बङ्गलादेश बनाइदिन्छौँ भनेर ऊ हिँड्छ। यो एकदमै तथ्य कुरा हो।
त्यसैले सरकारहरू फेरिँदै गर्दाखेरि मेरो तपाईँहरूलाई आग्रह छ, सरकार फेरिँदा सोझो असर तपाईँहरूलाई पर्छ। किनभने तपाईँले के सोच्नु आउनुभयो, अब आउँदै गरेको मान्छेको मन्त्रीजी अहिले भर्खरै पनि गोपाल पोखरेलजीले अघि नै बताइसक्नुभयो कसरी चाहिँ सरुवा हुँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसकै मन्त्रीजीहरू भएको मन्त्रालयमा पनि को को कर्मचारी कसरी आउनुभयो, डेमोक्रेट आस्था राख्ने साथीहरूलाई कुन प्रकारको व्यवहार गरियो। भनेपछि सरकार फेरिँदै गर्दा त आफै सरकारमा पुग्दै गर्दा पनि आफै पनि प्रताडित हुनुपर्ने अवस्था रहेछ। हो, यो बेलामा हेक्का राख्नुपर्ने विषय के हो भने तपाईँको प्रश्नको सन्दर्भमा त हामी जुधौँला, तपाईँको प्रश्नको सन्दर्भमा त हामी बोलौँला। किनभने मलाई सम्झना छ, गोपालजीले अघि बोल्दा थोरै भन्नुभयो, जुन बेलामा सरकार बदलिने गरी आन्तरिक रूपमा कुराकानी भएर सत्तामा आइसकेको थिएन। म एउटा काठमाडौँबाट बाहिर जाँदै थिएँ, मैले गोपालजीलाई फोन गरेँ, गोपालजी सरकार हेरफेर हुने गरी तयारी हुँदैछ, यो आन्तरिक कुरा हो, आन्तरिकै राख्नुहोला, तयारी हुँदैछ, तर पार्टीभित्र पनि हामी भन्छौँ यो सम्बन्धित मन्त्रालय चाहिँ लिनुपर्छ भनेर तपाईँहरू पनि टोली गएर सभापति कहाँ गइहाल्नुहोस् है भनेर मैले समयमै उहाँलाई पनि भनेको थिएँ। मलाई पनि चासो थियो त्यो कुरामा। किन भन्दा हामी कहाँ कस्तो भइदियो भन्दाखेरि भने एउटा डेमोक्रेट आओस् त्यो मन्त्रालयमा या अर्को राजनीतिक आस्था राख्ने मान्छे आओस्, तर त्यसले असर पर्नु हुँदैन थियो। किन हामी पनि हल्लिरहने सरकारमा महिना दिन 6 महिना बसेको छ, स्वर्ग जाँदा सँगै जाउँला नर्क जाँदा सँगै जाउँला भनेर कसम पनि खाइदिने, अनि फेरि हामी चाहिँ हेरफेरमा गइदिने, अस्थिर त भइदिने, अनि राजनीतिक रूपमा बन्ने नागरिक सरकार पनि अस्थिर हुने, अनि ब्युरोक्रेसी पनि अस्थिर भइदियो भने स्थिरताको खोजी कहाँ गर्ने? त्यसैले यो बेलामा तपाईँहरूले जुन समस्या भोग्नु भएको छ, यो समस्यालाई यो नेपालको चाहिँ एउटा सिङ्गो नेपाललाई समुन्नत बनाउन जाँदै गर्दाखेरि सिरियसली एड्रेस गर्नुपर्ने विषय हो। त्यो मन्त्रालय लिने भन्ने कुरो मात्रै होइन, त्यो मन्त्रालय हामीले नलिरहँदै गर्दा पनि कुनै पनि मान्छेले आस्थाको आधारमा उसलाई प्रताडित नहुने खालको पद्धतिको खोजी अहिले हाम्रो लागि बहसको विषय हो, यस बेला छलफलको चिन्ताको विषय हो। यो बेलामा मैले तपाईँहरूलाई आश्वस्त बनाउने कुरा चाहिँ के हो भने ट्रेड युनियनको अधिकार सहितको सङ्घीय निजामती सेवा ऐन तपाईँहरूको अपेक्षा छ। यो बारेमा पहिल्यै पनि अघिल्लो 74 सालमा आएको विधेयकलाई प्रतिस्थापन जब गरिएको थियो, जब केपी कमरेड त्यसबेला प्रधानमन्त्री बन्नुभएको बेलामा पनि कर्मचारी निजी क्षेत्र निजामती क्षेत्रले प्रताडना बेहोरेको, खास गरी वृत्ति विकासको सवालमा, ट्रेड युनियनको अधिकारको सवालमा थियो। त्यो बेलामा पनि म आफै समन्वय गरेर सबै ट्रेड युनियन, इभन कि त्यो बेलामा चाहिँ सरकारमै रहेका चाहिँ कम्युनिस्ट पार्टीकै साथीहरू पनि सबै सँगै बसेर सभापति हामी छलफल परामर्श गरेका थियौँ। त्यसैले आज म तपाईँहरूलाई यति चाहिँ दृढतापूर्वक भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी निजामती कर्मचारी सम्बन्धी सेवा जो निजामती सेवा सङ्घीय निजामती सेवा ऐन छ, यो ऐन लिएर आउने कुरामा प्रतिबद्ध छ। पार्टीको हाम्रो बैठकमा हुँदै गरेको छलफलमा पनि केही साथीहरू यो कुरा उठाउनु भएको छ, संसदमा पनि यी विषयहरूलाई हामीले उठाएका छौँ र त्यो आउँछ। र आउँदै गर्दाखेरि त्यो नागरिकलाई मुस्कान दिएर पठाउनु पर्ने जो कर्मचारी हो, त्यो कर्मचारीको ओठमा पनि मुस्कान आउने गरी नै सङ्घीय निजामती सेवा ऐन आउनेछ, जसले ट्रेड युनियन अधिकार पनि सुरक्षित गर्नेछ र जसले तपाईँको चाहिँ वृत्ति विकासको लागि पनि सुरक्षित गर्नेछ। यति भनिसके पछाडि म मेरो कुरालाई अन्तिमतर्फ टुङ्ग्याउनेतर्फ लिएर जान चाहन्छु। अहिले तपाईँहरूलाई थाहै छ कि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेछ र केन्द्रीय समितिको बैठकमा विविध विषयहरूमा खुलेर छलफल भइरहेछ। केन्द्रीय समितिको बैठकमा कतिपय हामीले राखेका प्रस्तावहरूको सन्दर्भमा साथीहरूको समर्थनको मत पनि छ, साथीहरूको विमतिको मत पनि छ। ती मतहरूको बारेमा पनि मैले यहाँनिर बोल्नु हुँदैन। केन्द्रीय समितिमा आदरणीय केन्द्रीय सदस्य साथीहरूले राख्नुभएको कुरालाई पार्टीको महामन्त्रीको रूपमा बडा जिम्मेवार ढङ्गले केन्द्रीय कार्य समितिमै मैले त्यसलाई सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। तर एक दुईवटा कुरा चाहिँ मैले स्पष्ट गर्नै पर्छ। अहिले 7वटा बुँदामा नेकपा एमालेसँग समझदारी भएको हो। 7वटा बुँदामा समझदारी भयो भन्नुको अर्थ 8वटा बुँदामा भएका असमझदारीहरूलाई तिलाञ्जली दिइयो भन्ने बिल्कुलै होइन। हाम्रा बिचमा असमझदारीको बिचमा समझदारी भएको छ। हामी विमतिको बिचमा सहमति गरेर सरकारमा छौँ, यो हामीले बिर्सिनु हुँदैन। यो सरकारको सफलता त्यसैले दुईटा कुरामा निश्रित छ। दुईटा कुरामा, एक काममा, दोस्रो संयममा। काम गर्दै गरेन, हुँदै भएन भने सरकार यो बन्नुको औचित्य पुष्टि गर्न सकिन्न। दोस्रो संयम राखिएन भने यो सरकार लामो जाँदैन। किन भन्दाखेरि भने तपाईँहरूले सम्झिनु भने काङ्ग्रेसको महासमिति बैठक सकिएको 2 साता पुग्दै गर्दाखेरि कङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको हो नि। त्यसको एउटा कारण के थियो भने सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने ए काङ्ग्रेसले त महासमितिबाट निर्णय गर्यो कि आगामी निर्वाचनमा एक्लै लड्ने भनेर, हामी सरकारमा गठबन्धन गरेर बसेका छौँ, काङ्ग्रेस एक्लै लड्ने भन्छ, गठबन्धन नगर्ने भन्छ, काङ्ग्रेसको सँगको सहयात्रा कसरी लामो जान सकिन्छ भन्नु। पछि संसदमा विश्वासको मत दिने बेलामा उहाँले विश्वासको मत मागेको बेलामा हामीले नदिन लागेको बेलामा पार्टीको तर्फबाट बोल्न म उभिएको थिएँ र मैले बोल्दा भने कि सामान्य प्रधानमन्त्रीज्यू तपाईँले यो गम्भीर गल्ती गर्नुभयो। काङ्ग्रेसले आफ्नो महासमितिमा के लेख्ने भन्ने कुरो काङ्ग्रेसलाई सोधेर लेख्छ।
नागरिकलाई सोधेर लेख्छ, बुद्धिजीवीलाई सोधेर लेख्छ, श्रमजीवीलाई सोधेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्टमा के लेख्ने भन्ने कुरो कम्युनिस्ट पार्टीको अध्यक्षलाई, देशको प्रधानमन्त्रीलाई सोधेर लेख्दैन। त्यसैले अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने काँग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सुहादा फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ। त्यसैले केही विषयवस्तुहरू मैले संसदमा पनि उठाएँ, केही विषयवस्तुहरू केन्द्रीय कार्य समितिको बैठकमा छलफलमा आएका छन्। अहिले मैले यहाँ उठाउनु हुँदैन, 2 दिन पछाडि मैले बोल्ने पालो जब आउँछ त्यो बेला मैले बोलेको कुरो तपाईँहरूले मिडिया मार्फत बाहिर थाहा पाउनु नै हुन्छ। यो एउटा विषय हो। अर्को विषय, अहिले यो देशमा चाहिँ नागरिक पङ्क्तिमा भएको वितृष्णाको एउटा कारण के हो भन्दा म्युजिकल चेयर। अरूतिर तपाईँको के चलिरहेछ भन्दाखेरि भने तपाईँको चाहिँ स्पेससँगको, चन्द्रमातर्फको, अहिले प्रतिस्पर्धा पनि अर्कै दुनियाँमा कहाँ पुगिसक्यो। हामी के भन्दा एउटा म्युजिकल चेयरमा पो खेलिरहेका छौँ कि कहिले उहाँको, कहिले उहाँको, कहिले उहाँको, फेरि घुमिसकेर उहाँको, फेरि उहाँको, फेरि उहाँको, फेरि उहाँको। त यो खालको कुरालाई चाहिँ विश्वप्रकाश शर्माहरू र गगन थापाहरूको पालामा पनि यही गर्ने हो त? यो त नगर्ने हो। त्यसैले मैले काङ्ग्रेसको महासमितिको बैठकमा प्रस्ताव ल्याउँदै के ल्याएको थिएँ भन्दाखेरि पनि एक्जिट पोलिसीको कुरो। एक्जिट पोलिसीको कुरा के हो भन्दाखेरि भने एउटा व्यक्ति एक जीवनमा एकपटक मात्र राष्ट्रपतिको शपथ ग्रहण गर्न पाओस्। एकपटक मात्र राष्ट्रपतिको शपथ ग्रहण गर्ने भनेको अहिले नेपाल 5औं राष्ट्रपतिमा पुग्थ्यौँ। तपाईँहरू सम्झिनु भने डाक्टर रामवरण यादवले 2 पटक राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभयो, सम्माननीय विद्या भण्डारीले 2 पटक राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभयो। भनेपछि त 4 उहाँहरू हुने बेलामा 2 मात्रै भयो। त्यसैले राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक गरेपछि 2 पटक नपाउने, प्रधानमन्त्रीमा 2 पटक कसैले गरेपछि तेस्रो पटक नपाउने, मन्त्री 3 पटक भइसके पछाडि 4 पटक हुन नपाउने। आज यहाँ रेकर्ड राख्नेवाला यी स्थिति भइसक्यो। गिनिज बुकमा रेकर्ड राख्ने गरी एकजना मन्त्रीजीको 16 कि 17 भनेर आइरहेको हुन्छ, आइसकेको हुन्छ। भनेपछि त्यसले के भएको छ? त्यसले उहाँहरूको सम्मान भएको छ र? त्यसले भएको छैन नि। त्यसैले हामीले पनि के सोच्नु पर्यो भन्दाखेरि पनि त्यो एक्जिट पोलिसीको कुरा सोच्नु पर्यो। त्यसैले काङ्ग्रेसको महासमितिमा पेश भएर अहिले पार्टीको केन्द्रीय समितिमा छलफलमा छ। त्यहाँ कतिपय साथीहरूले त्यो एक्जिट पोलिसीमा को सन्दर्भमा ठिक भनेर राख्नु भएको छ, कसैले बेठिक भनेर राख्नु भएको छ। ठिक भनेर राख्नुभएका साथीहरूको कुरो पनि आफ्नो ठाउँमा छ, बेठिक भनेर राख्नुभएका साथीहरूको बारेमा पनि बैठकमै भनौँला। तर एउटा कुरा चाहिँ म क्लियर भनिराख्न चाहन्छु कि अनन्तकालसम्म एउटै एउटै व्यक्ति र अनुहारहरूले नै निरन्तर देशलाई शासन गरिराखेर देशको लोकतन्त्रले सुन्दर अनुहार बनाउन सक्दैन। त्यसको लागि एउटा एक्जिट पोलिसी बन्नुपर्छ। भोलिको दिनमा विश्वप्रकाश शर्मा र गगन थापाहरूले नेतृत्व गरेर जाने हो भने पाएको कार्यकालमा गरेर काम देखाउनुपर्छ, होइन भने सेल्युट गर्नुपर्छ देशलाई र फर्केर जानुपर्छ सिंहदरबारबाट। यो कुरो एक्जिट पोलिसी आजै नै निर्माण गरेर जान जरुरी छ। किनभने हामी संविधान संशोधन गर्ने भन्दैछौँ भने संविधान संशोधन गर्दै गर्दाखेरि संविधानमा संशोधन गर्ने विषयहरूको लाई चाहिँ हामीले चाहिँ अहिलेदेखि नै छलफल र बहसको लागि लिएर जानुपर्छ। केही विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूको बारेमा निजामती कर्मचारी युनियनका साथीहरूले पनि बोल्नुपर्छ, हामी काङ्ग्रेसका साथीहरूले पनि बोल्नुपर्छ, सरकारले गरेको कमजोरीको बारेमा बोल्नुपर्छ। मैले संसदमै उभिएर भने एकजना मन्त्रीजीको बारेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न छ, हामीले नै बनाएको मन्त्रीजीको बारेमा फरक मन्त्रालय दिँदा हुन्थ्यो। रासोपाको कोही साथी मन्त्री बन्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठ्यो र त्यो चाहिँ प्रश्न हो भने काङ्ग्रेसका साथी बन्दै गर्दा चाहिँ त्यो चाहिँ काङ्ग्रेस हो, त्यसकारण प्रश्न होइन भन्ने हुँदैन, त्यो प्रश्न उठ्छ। लुम्बिनीको सन्दर्भमा जे भयो भने त्यहाँ पनि प्रश्न उठ्छ। अहिले मधेसमा रमिता छ, नागरिकमा यत्रो असन्तुष्टि छ, बनेको छ मन्त्री छ 22 जना। अझै एकजनाले स्पष्टीकरण दिँदा त के भन्नुभएको छ भन्दाखेरि भने संविधानले 20% भनेको छ, त्यस अनुसार त अब और भी एक सिट बना सकते हैं अरे बाफ्रे मधेसमा त। मैले यही सुने, संविधानले कति आकार दिएको छ भन्दा पनि अहिलेको नागरिकको अपेक्षा के हो? केन्द्रमा 20-22 जनाको मन्त्री परिषद हुँदाखेरि प्रदेशमा 20-22 जना हुनुपर्छ र? झन् मधेस प्रदेशमा के छ भन्दा इन्द्रबहादुर राईको आज रमिता छ भन्ने एउटा सामग्री छ, त्यस्तै आज रमिता चाहिँ कहाँ भएको छ भने मधेसमा रमिता भएको छ। अब हामी सरकारमा छौँ, त्यसकारण जे भएको छ ठिक भएको छ भन्ने हुँदैन र त्यस कुराको दोष सीके राउतजी एकजनालाई दिएर पनि हुँदैन। सीके राउतजीको पार्टीले मुख्यमन्त्रीजीलाई स्पष्टीकरण काटेको छ। म बिचरा मुख्यमन्त्रीजीले गरेको कदम, मुख्यमन्त्रीजीको गल्ती त म भनौँला, तर मुख्यमन्त्रीजी एकजनालाई दोष दिएर पुग्दैन। त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, कङ्ग्रेसले पनि लिनुपर्छ, एमाले लिनुपर्छ, राउतजीले पनि लिनुपर्छ। त्यसको विकल्प के हो भन्ने कुरालाई हामीले खोजेर जानुपर्छ, त्यो टुङ्गो गर्नुपर्छ। अर्को विषय छ, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यसबारेमा प्रतिक्रिया दिइसक्नु भएको छैन। मिडियाका साथीहरूलाई चासोको कुरो पनि हुन्छ र तपाईँ सबै कर्मचारी साथीहरूको पनि चासोको विषय छ कि के हो भन्दा एउटा मान्छेले जीवनभर कर्मचारी भएर सादगीको जीवन बिताउँछ, इमानको अन्न चाहिँ आफ्ना छोराछोरीको पेटमा भरेर जान्छ र उसले फर्केर जाँदै गर्दाखेरि प्राप्त गर्ने सामाजिक मनोविज्ञान र अर्को मान्छेले के भन्दाखेरि भने अनेकौँ प्रकारले आफूलाई उभ्याएर अलि अग्लो आर्थिक रूपमा बनाउँदै गर्दाखेरि उसले समाजमा पाउने व्यवहार एउटै हुनु हुँदैन। त्यसैले अहिले भ्रष्टाचार निवारणको सन्दर्भमा भ्रष्टाचार निवारण ऐन आउँदै गर्दाखेरि त्यो ऐनमा आएको विषय एउटा छ कि भ्रष्टाचारको छानबिनमा 5 वर्षको हदम्याद लगाउने कुरो, यससँग सहमत हुन सकिन्न। भ्रष्टाचार गर, 5 वर्ष लुक, त्यसपछि बेडा पार। यो पनि कानुनले यसरी भन्न मिल्छ? भ्रष्टाचार गर, 5 वर्ष लुक, त्यसपछि बेडा पार हुँदैन। बेडा पार कसैको हुँदैन। कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया सान्चेजले एकचोटि भन्नुभएको थियो, नोबेल पुरस्कार विजेता पनि, उहाँले के भन्नुभएको थियो भन्दाखेरि भने गरिब राष्ट्रमा भएको भ्रष्टाचार भनेको गरिबको घरमा भएको चोरी जस्तै। यसो कल्पना गर्नुहोस् त, गरिबको घरमा भएको चोरी, छाना चुइँदै गरेको घरमा, फाटेको तन्ना ओछ्याएको घरमा, सिल्भरका भाँडा बर्तन भएको घरमा, त्यहाँ पनि चोरी भइसकेपछि भोलिपल्ट के जाला, के होला र होला बाँकी? सिल्भरका भाँडा पनि गए, पन्यु पनि गए, च्यातिएको तन्ना पनि गयो, दुलो परेको चप्पल पनि गयो, त्यो घरको अवस्था के होला? आज नेपाल देशमा करप्सन हुँदै गर्दाखेरि हामीले बिर्सिनुहुन्न, कोस्टारिकाको पूर्व राष्ट्रपतिले भन्नुभयो जस्तै गरिब राष्ट्रमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा चोरी भए जस्तै हो। त्यसैले हामीले संसदमै पार्टीको उपसभापतिको संयोजकत्वमा, नेतृत्वमा संसदमा 46 साल पछाडि सरकारमा गएका प्रत्येकको सम्पत्ति छानबिन गरिनुपर्छ भनेर संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेस पार्टीको महामन्त्री आज सार्वजनिक रूपमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल र आग्रह गर्न चाहन्छ, तपाईँका परे तपाईँका जेल जालान्, हाम्रा परे हाम्रा जेल जालान्, 46 सालदेखिको फाइल खोल्नुपर्छ भनिएको बेलामा तपाईँले 5 वर्ष हदम्यादवाला चाहिँ संसदमा प्रस्तावित भएको विधेयकबाट 5 वर्ष हदम्याद हटाउनुपर्छ। भ्रष्टाचार गर, 5 वर्ष लुक, त्यस पछाडि बेडा पार भन्ने कुरासँग कसैको पनि सहमति हुनु हुँदैन, यो सहमति हुन सकिन्न। त्यसैले सरकारलाई यो विषयमा सार्वजनिक रूपमा आज पनि तपाईँहरूको बिचबाट ध्यानाकर्षण गराउनुहोस्। आदरणीय साथीहरू, अन्त्यमा म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु कि आज नेपाल निजामती कर्मचारी युनियनले उपत्यका स्तरीय विभागीय समन्वय कार्य समितिको आयोजनामा एउटा प्रशिक्षण गर्दै हुनुहुन्छ। प्रशिक्षक 101 साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरूले लिइराखेको विषयले तपाईँहरूलाई सङ्गठन गर्ने सवालमा पनि गम्भीर बनाओस्, जिम्मेवार बनाओस् अनि आगामी दिनमा चाहिँ पार्टीलाई बल पुर्याउने कुराको सन्दर्भमा पनि बनाओस्। तपाईँले सोच्दै गर्दाखेरि 90% आफ्नो व्यावसायिकतालाई सोचिदिनु होला, 90% एउटा निरीह सामान्य नागरिक सेवाग्राहीलाई गर्नुपर्ने सोचिदिनु होला। तपाईँको हृदयमा 10% मात्रै आस्था आफ्नो दल र आफ्नो विचार भइदियो भने पुग्छ। व्यवहार प्रधान कुरा हो, विचारलाई दोस्रो कुरा राखिदिँदाखेरि तपाईँले हुन्छ। अहिले त्यसो भन्दै गर्दाखेरि अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिले हामीले प्रस्तावित गरेका छौँ एउटा विषय तपाईँहरूलाई थाहा होला कि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका भनेर 29वटा बुँदामा हामीले प्रस्तावित गरेका छौँ। त्यो प्रस्तावित गर्दै गर्दा त्यो 29वटै जुन बुँदाहरू छन् ती प्रत्येक बुँदाले चाहिँ जनप्रतिनिधिलाई जिम्मेवार बनाउने कर्म गर्छ, जनप्रतिनिधिहरूको भूमिकालाई व्यवस्थित बनाउने कर्म गर्छ। तपाईँहरू सबैले पनि त्यो बुँदाहरूभित्रबाट आफ्नो कर्तव्यलाई खोज्ने तपाईँहरूले प्रयास गर्नुहुनेछ, म त्यही कामना गर्न चाहन्छु। र तपाईँहरू सबैले जो जुन ठाउँमा कार्यरत हुनुहुन्छ, जो जुन कार्यालयमा हुनुहुन्छ, काम गर्दै गर्दाखेरि प्रतिस्पर्धी ढङ्गले भइदियोस्। सबैभन्दा राम्रो व्यवहार मैले पाउँदै गर्दाखेरि मैले पाएको चाहिँ निजामती कर्मचारी युनियनसँग आबद्ध साथीहरूको व्यवहार पाएँ भन्ने कुरा चाहिँ भन्नुपर्छ। मैले खास गरी पार्टीको स्थानीय तहको जनप्रतिनिधिहरूको प्रशिक्षणमा भन्दाखेरि भन्ने गरेको छु एउटा वाक्य, एउटा प्याराग्राफ, त्यो प्याराग्राफ तपाईँहरूको बिचमा राख्छु र म बिदा लिन चाहन्छु। मैले भन्दै गर्दा काङ्ग्रेसका प्रमुखलाई, काङ्ग्रेसका उपप्रमुखलाई, गाउँपालिकाको अध्यक्षलाई उपाध्यक्षलाई भन्दै गर्दा मैले प्रशिक्षणमा भन्ने गरेको छु, तपाईँ गाउँपालिकाको अध्यक्ष या उपाध्यक्षको कुर्सीमा बसेर आँगनतिर हेर्दै गर्दा गेटबाट छिरेको मान्छे, त्यो छिरेको मान्छे चाहिँ कुन दलको रहेछ भन्ने नहेर्नु होला। त्यो मान्छे आइसके पछाडि उसको समस्या के छ, उसको पीडा के छ भनेर हेर्नु होला। अनि उसलाई चाहिँ चिसो पानी खान्छौ कि भनिराखेर एक गिलास पानी खुवाउनु होला। काम गरिसकेपछि उसलाई ढाक मारिराखेर घरमा सबैलाई नमस्कार छ मेरो भनेर पठाइदिनु होला। त्यो मान्छेले दल पनि नसोधी पठाउँदै गर्दा जाँदै गर्दा सोध्छ, ओहो यो गाउँपालिकाको अध्यक्षलाई अस्ति चुनावमा उठ्दै गर्दा मैले रुखमा भोट दिएको थिइनँ, तर यो मान्छेले मलाई कति राम्रो व्यवहार गर्यो, आमालाई नमस्कार भनिदिनु है, ढोक भनिदिनु है भनिराखेर पठायो। मैले त अब अरू दायाँ बायाँ कोही होइन, कसैले मिसन 84 भन्छ कि भन्दैन थाहा छैन, मेरो मनले त मिसन 84 भन्यो भनेर त्यो जाँदै गरेको नागरिकको मनले आफै भन्छ। तर उसलाई बोलाइराखेर काङ्ग्रेस हो कि होइन, हिजो तिमीले भोट दिएको हो कि होइन, ए अनि तिमी त अस्तिको चुनावमा त उताको दलमा पो कुद्दै थियौ भन्यो भने उसको मन कहिले पनि जित्न सकिन्न। त्यसैले निजामती कर्मचारी युनियनको साथीहरूले अर्को सङ्गठनका अरू प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दा भन्ने के हो भने, मुस्कान सहितको सेवा त राज्यले भन्यो, आउनुहोस् मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवाका साथ काम गर्ने कुरामा प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धामा निजामती कर्मचारी युनियनले विजय हासिल गर्नेछ, गर्नुपर्दछ, त्यो नै तपाईँको सफलता हुनेछ। यति भनिराखेर तपाईँहरूले निम्ति आउनुभयो, धन्यवाद दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।